पहिलोचोटि अनि राम्रोसँग अनि गर्नुभयो, अनि धेरै धन्यवाद। अनि पहिलोचोटि गर्दाखेरि डर लाग्छ है, अनि उहाँको र मेरो कुरा पनि भएको थियो अलिक पहिला है। अनि अब पालो आउँदैछ भनेपछि अनि उहाँलाई अलिकति गाह्रो भएको कारणले उहाँले के गर्ने होला भन्दाखेरि अनि मैले अनि उत्साह दिएको थिएँ, हामी सबैले दिएका थियौँ। अनि मैले अनि गर्नुहोस्, अनि साँच्चै नै अनि यो आशिषको कुरा हो भन्ने कुराहरू हाम्रो बिचमा भएको थियो। अनि मलाई पक्का विश्वास छ अनि तपाईँले त्यो आशिषलाई चाहिँ थाहा गर्नुभएको छ है। आमेन। अनि साँच्चै नै अनि यसै गरी हामी सबैजनाले अनि आउने दिनहरूमा अनि भागहरू लिनेछौँ। अनि परमेश्वरले हामीलाई के भन्न चाहँदै हुनुहुन्छ, परमेश्वरले हामीलाई के देखाउन चाहनुहुँदैछ, हाम्रो दान वरदानको कुराहरू पनि हामीले यहाँबाट थाहा गर्न सक्दछौँ है। अनि जब हामी एक अर्काले अनि तपाईँहरूलाई केही जिम्मा दिँदछौँ भने अनि तपाईँमा हामीले केही न केही देखेर अनि तपाईँहरूले सक्नुहुन्छ भनेर चाहिँ हामीले भन्दछौँ है। अनि आशा छ अनि आउने दिनहरूमा अझै हामी सबैजना होइन फलहरूले भरिएको अनि एकअर्कालाई उत्साह दिने, आफ्नो दान वरदानहरूले एकअर्कालाई अनि उत्साह दिँदै अनि परमेश्वरलाई उचालेको चाहिँ हामीले हाम्रो मण्डलीबाट अनि हामीले देख्न अथवा परमेश्वरलाई चाहिँ महिमा दिन पाऊँ है। अनि हुन्छ आजको वचन, अनि फेरि म फर्केर यहीँ आउँदछु आजको वचनमा। अनि वचनको कुरा गर्दाखेरि म सधैँ भन्ने गर्छु है, म वचन दिन एकदम पोख्त मान्छे चाहिँ होइन है। अनि साँच्चै नै अनि मैले राम्रोसँग एकदमै बाइबल स्टडी अथवा कसरी स्टार्ट गर्ने मैले कुनै पनि कुराहरू त्यसरी राम्रोसँग सिकेको छैन, तर म जति सक्छु अनि म अध्ययन गरेर अनि म अनि यहाँ सिकाउनु भएको अनुसारले अनि म सिक्दैछु है। म पनि अनि सिक्ने के भन्छ अनि त्यो तर्खरमै छु है। म पनि वचन दिनमा चाहिँ हुर्किँदैछु। अनि बिचमा केही गल्तीहरू अथवा केही कुराहरू बुझ्नु भएन भने चाहिँ मलाई क्षमा गर्नु होला है। अनि आजको वचन चाहिँ अनि मैले आजको वचनको विषय चाहिँ आराधना भनेर मैले ल्याएको छु। अनि हामी रोमी 12:1 र 2 पदलाई हेर्नेछौँ है। तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ रोमी 12:1 र 2। हुन्छ, यहाँ जिउँदो बलि भनेर लेखिएको छ है। अनि हामीले आजको विषय आराधना, अनि आराधना चाहिँ अनि हामीले आराधना भन्ने कुराहरूलाई हामीले बाइबलमा धेरै सुनिरहेका छौँ। अनि हाम्रो मण्डलीमा हामी चर्च आउँदाखेरि पनि आराधना आराधना भन्ने कुराहरू हामीले सुनिरहेका हुँदछौँ है। अनि आराधना भनेको चाहिँ के हो, म तपाईँहरूलाई पहिला एउटा प्रश्न गर्न चाहन्छु है। तपाईँहरूले आफै आफैले चाहिँ अनि मनमा अनि सोच्न सक्नुहुन्छ है, आराधना भनेको चाहिँ के हो, तपाईँहरूले के बुझ्नु भएको छ, अथवा कसैलाई भन्नु मन लाग्छ भने तपाईँहरूले एक दुईजनाले भन्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई आराधना भनेको चाहिँ के हो जस्तो लाग्छ?
परमेश्वरलाई धन्यवाद दिने, स्तुति प्रशंसा गर्ने।
परमेश्वरको स्तुति प्रशंसा गर्ने, धन्यवाद दिने, धन्यवाद। अरू? हुन्छ, ठिकै छ। हस्, तपाईँहरूले सोच्नुहोस् है, आराधना भनेर हामीले शब्द त धेरै सुन्छौँ, तर आफ्नो हृदयमा चाहिँ हाम्रो बुझाइमा चाहिँ के छ है तपाईँहरूलाई पक्कै पनि थाहा छ है। अनि आराधना चाहिँ अनि यहाँ यसरी रोमीको 12:1 र 2 पदमा हामी जब हेर्दछौँ अनि म पढ्नेछु है, यहाँ के लेखिएको छ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
आमेन।
अनि साँच्चै नै आराधना भन्दाखेरि चाहिँ हामीले आराधना गर्ने अनि हामी आराधना गर्न जाने भन्ने कुराहरू हामीले यतिकै भन्दै गर्दाखेरि चाहिँ हामीले एकदमै कुनै कुरालाई एकदमै प्रेम गरेको, कुनै कुरालाई एकदमै समय दिन चाहेको, अथवा कुनै कुराको सेवा गर्न चाहेको, कुनै कुरालाई एकदमै आदर गरेको होइन, अनि प्रशंसा गरेको, त्यस्तै धन्यवाद दिएको कुराहरूलाई चाहिँ जब हामी आराधनाको चाहिँ वर्सिपको मिनिङ हेर्दछौँ, यतिकै डिक्सनेरीहरूमा हेर्दछौँ भने चाहिँ कुनै पनि कुरालाई चाहिँ एकदमै प्रेम देखाउनु, एकदमै अडोर गर्नु अथवा एकदमै त्यसमा चाहिँ लागि पर्नु चाहिँ भनेर चाहिँ आराधनालाई बुझिन्छ है। अनि जब पावलको हामीले यो खण्डमा हामी हेर्दछौँ भने चाहिँ अनि यहाँ चाहिँ जिउँदो बलि भनेर लेखिएको छ है। अनि आराधना चाहिँ अनि एउटा जिउँदो बलिको रूपमा हुनुपर्दछ भन्ने कुराहरूलाई चाहिँ यहाँ लेखिएको छ है। म आज धेरै कुराहरू म गर्दिनँ। अनि रोमीको यो पुस्तकलाई जब हामी हेर्दछौँ 1 र 2 पदलाई चाहिँ अनि यहाँ चाहिँ अनि साँचो आराधना भनेको।
चाहिँ आफ्नो जीवनलाई चाहिँ जिउँदो बलिको रूपमा अनि अर्पण गर्नु चाहिँ साँचो आराधना हो भनेर चाहिँ यहाँ पावलले भन्नुभएको छ है। अनि जिउँदो बलि भनेको के हो त है? अनि बलि भनेको हामी सबैले बुझ्छौँ है। अनि पुरानो करारमा पनि हामी हेर्दछौँ भने बलि पशुहरूलाई बलि गर्ने कुराहरू छ होइन। अनि निष्कोट पशुहरूलाई बलि गर्ने कुराहरू, अनि त्यसपछि अनि एकदमै शुद्ध गरेर होइन, अनि सबै कुरा जाँचबुझ गरेर अनि बलि चढाउने, परमेश्वरको अगाडि ल्याउने कुराहरू चाहिँ हामीले देख्दछौँ है। अनि बलि चाहिँ कस्तो हुनुपर्दछ भन्दाखेरि अब हामी त्यो बलिको ठाउँमा छौँ है। अनि हामीलाई चाहिँ जिउँदो बलिको रूपमा अनि यहाँ चाहिँ अनि सङ्केत गरिएको छ है। अनि हाम्रो जीवन चाहिँ जिउँदो बलिको रूपमा चाहिँ अनि यो पदहरूमा अनि हामी चाहिँ जिउँदो बलिको रूपमा चाहिँ हाम्रो जीवन हुनुपर्दछ भन्ने कुराहरू चाहिँ यहाँ यो पदहरूमा भनिएको छ। अनि जिउँदो बलि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ बलि हुनुपर्ने छ, तर हामी चाहिँ जिउँदो छौँ है। हाम्रो आत्मा चाहिँ अनि बचाइएको छ होइन। अनि पशुहरूलाई मारिन्छ, काटिन्छ, उनीहरूको प्राण जान्छ अनि उनीहरूलाई चाहिँ बलि दिने गरिन्थ्यो होइन। तर यीशु ख्रीष्ट जब हाम्रो निम्ति बलि हुनुभयो अनि त्यसपछि चाहिँ अनि यीशु ख्रीष्ट चाहिँ अनि हाम्रो निम्ति अनि सदाको निम्ति बलि हुनुभएको छ। अनि हामी र परमेश्वरको सम्बन्ध चाहिँ उहाँले अनि विस्तार गर्नुभएको छ। हामी चाहिँ यीशु ख्रीष्टद्वारा चाहिँ अनि परमेश्वर कहाँ चाहिँ अनि हामी कुराकानी गर्न सक्दछौँ, अथवा यीशु ख्रीष्ट चाहिँ स्वर्गको बाटो हुनुभएको छ हाम्रो बीचमा, परमेश्वर र हाम्रो बीचमा चाहिँ उहाँ चाहिँ अनि बाटो हुनुभएको छ भन्ने कुराहरू हामीले जानिरहेका छौँ है। अनि यस्तै गरी अनि बलि भनेर हामी जब कुरा गर्दछौँ अनि हाम्रो जब हामी आफैले आफ्नो इच्छाहरूलाई, हाम्रो विचारहरूलाई अनि सबै कुराहरूलाई छोडेर आफैलाई मारेर भनौँ होइन, मारेर अनि जब हामी प्रभुको निम्ति हामी आफूले आफूलाई अर्पण गर्दछौँ अनि त्यसलाई चाहिँ जिउँदो बलि भन्दछ है। जसरी हामीले एउटा मानव होइन पशुलाई मारेर बलि चढाउनु भनेको चाहिँ अनि उसलाई मारेर अनि जसको निम्ति हामीले बलि चढाउँदछौँ त्यसैको निम्ति छोड्ने गर्दथ्यौँ है। पुरानो संसार, पुरानो कुराहरू अनि अहिले पनि अनि अरू कुराहरू, अरू संसारका कुराहरू हेऱ्यौँ भने बलि भनेको चाहिँ त्यो हुन्छ है। अनि त्यस्तै आज तपाईँ र मेरो जीवन पनि हुन आवश्यक छ है। अनि हामी चाहिँ अनि आफ्नो इच्छाहरूलाई मारेर, आफूमा मरेर, आफ्नो लागि के पनि नगर्ने, हामी चाहिँ परमेश्वरमा अर्पण गरिएका व्यक्तिहरू हौँ, अथवा म चाहिँ परमेश्वरमा अर्पण गरिएको व्यक्ति हुँ। अबदेखि चाहिँ अनि परमेश्वरको इच्छा जे छ, परमेश्वरले मलाई जसरी चलाउन चाहनुहुँदछ अनि त्यो कुरामा अनि म उहाँको इच्छा पालन गर्नेछु, उहाँको पछि लाग्नेछु भनेर चाहिँ अनि त्यो कुरालाई चाहिँ अनि पक्रिराख्नेलाई चाहिँ अनि जिउँदो बलि भनेर भनिएको छ है। अनि यहाँ लेखिएको छ परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर है। अनि हामीलाई चाहिँ अनि पावलले अनि भनेका छन् है, अनि आफूले आफूलाई चाहिँ अनि परमेश्वरलाई चाहिँ अनि सुम्पिदेऊ, परमेश्वरलाई अर्पण गरिदेऊ होइन, अनि जिउँदो बलिको रूपमा है। अनि बलि हामी चाहिँ बलि अनि आराधना गर्नको निम्ति चाहिँ अनि पहिलो कुरा चाहिँ हामी जिउँदो बलिको रूपमा चाहिँ आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नु चाहिँ आवश्यक छ भन्ने कुरा छ है। अनि दोस्रो पदमा यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर भनिएको छ है। अनि साँच्चै नै संसारको कुराहरूबाट अलग हुने, संसारको कुराहरूमा हेर्ने होइन, संसारको कुराहरूमा भुल्ने होइन, तर आफ्नो मनमा नयाँ हुने कुराहरू, परिवर्तन हुने, आफ्नो खराब स्वभाव, पुरानो स्वभावहरूलाई चाहिँ अनि परिवर्तन गरेर नयाँ हुने, अनि त्यसपछि अनि परमेश्वरको असल अनि इच्छा होइन, सिद्ध इच्छा के हो, अनि परमेश्वरको इच्छा, परमेश्वरले हामीलाई के कुराको निम्ति बनाउनु भयो, परमेश्वरले चाहिँ हामीलाई किन यहाँ राख्नु भएको छ, परमेश्वरले चाहिँ मबाट के चाहनु हुँदछ भन्ने कुरालाई चाहिँ विचार गर्ने, सधैँ चाहिँ अनि परमेश्वरको इच्छा खोज्ने, अनि हामी चाहिँ अनि परमेश्वरको इच्छालाई जाँचेर अनि खोजेर अनि हिँड्ने व्यक्तिहरू चाहिँ हुन आवश्यक छ भनेर यहाँ लेखिएको छ है। अनि आराधनामा चाहिँ अनि पहिलो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ अनि जिउँदो बलि, हामी आफूले आफूलाई अनि परमेश्वरमा चाहिँ आफ्नो हृदयलाई, आफ्नो जीवनलाई चाहिँ अनि एउटा जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्न आवश्यक छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट देख्न सक्दछौँ है। अनि मैले अनि कति अनि उसहरू हेर्दै थिएँ, मैले अगाडि कति मानिसको टेस्टिमोनीहरू, गवाईहरू हेरिरहेको थिएँ। अनि त्यसमा चाहिँ अनि कति आराधकहरू है एकदमै विदेशमा एकदमै चर्चित आराधकहरू होइन, वर्सिप गर्ने, प्रशंसा गर्ने, कोही कोही चाहिँ एकदमै प्रचारकहरू अनि त्यस्तो व्यक्तिहरू भेला भएर चाहिँ अनि त्यहाँ आराधनाको बारेमा कुरा गरिरहेको चाहिँ अनि मैले सुनिरहेको थिएँ। अनि त्यहाँ चाहिँ अनि एकजना व्यक्तिले भन्नुभएको थियो है, अनि त्यो व्यक्तिलाई प्रश्न गरिरहेको थियो, आराधना भनेको के हो, तपाईँको लागि आराधना के हो भनेर सोद्धाखेरि चाहिँ अनि त्यो एकजना अनि त्यो आराधना अनि स्तुति प्रशंसामा एकदमै पोख्त मानिसले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, अनि मेरो लागि साँचो आराधना भनेको चाहिँ जब म एक्लो हुँदछु अनि म चाहिँ गाडी चलाइरहेको कतै गइरहेको अवस्थामा जब म एक्लै हुँदछु अनि म चाहिँ अनि पुरानो गीतहरू, म सानोमा मैले सुन्ने गीतहरू सुन्दछु अनि म त्यो विगतका दिनहरूलाई सम्झिन्छु अनि म परमेश्वरलाई धन्यवाद दिँदछु, किनभने म त्यस ठाउँबाट चाहिँ अनि यहाँ आइसकेको छु। अनि मेरो जीवन त्यतिखेर चाहिँ म भर्खरै परमेश्वरलाई विश्वास गरेको अथवा थोरै कुरा बुझेको थिएँ, तर आज मैले परमेश्वरको प्रेमलाई चाहिँ एकदमै अँगालेर परमेश्वरलाई चाहिँ एकदमै बुझ्न पाएको छु, उहाँको चाहिँ त्यो शक्तिलाई चाहिँ थाहा गर्न पाएको छु। अनि त्यो कुराहरू म जब महसुस गर्दछु अनि म जब परमेश्वरको नजिकमा जाँदछु अनि त्यो चाहिँ मेरो निम्ति साँचो आराधना, म चाहिँ परमेश्वरलाई धन्यवाद दिन सक्दछु। त्यो समयमा चाहिँ म एकदम एक्लै भएर अनि परमेश्वरलाई चाहिँ हृदयदेखि नै सबै कुराको लागि है, आजसम्मको लागि चाहिँ अनि म धन्यवाद चढाउँदछु। अनि त्यो चाहिँ मेरो निम्ति अनि साँचो आराधना हो, त्यो चाहिँ मेरो आराधना चाहिँ म त्यसरी गर्न रुचाउँदछु भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो। अनि अरूले पनि अनि विभिन्न विभिन्न किसिमको कुराहरू गर्नुभएको थियो। अनि आराधना भन्ने कुरा चाहिँ अनि हामी चाहिँ परमेश्वरलाई केन्द्रमा राखेर है, अनि परमेश्वरलाई उचाल्ने, येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टको शक्तिलाई बुझेर अनि येशू ख्रीष्टले गर्नुभएको प्रेमलाई बुझेर अनि हामी चाहिँ अनि उचाल्ने अथवा परमेश्वरलाई चाहिँ सबैभन्दा माथि हुनुहुँदछ भनेर उचाल्ने कुराहरू चाहिँ अनि हुँदछ। त्यो हो, त्यो एउटा पाटो हो। अनि सँगसँगै चाहिँ अनि हाम्रो जीवनमा पनि अनि हामीले होइन परिवर्तन गर्नुपर्ने अनि परमेश्वरलाई खोज्न पर्ने अनि परमेश्वरको इच्छा के हो भनेर लागि पर्नुपर्ने कुराहरू है। अनि अस्तिको वचनमा नि हामी हेर्दै थियौँ है, अनि हामीले चाहिँ तृष्णा गर्नुपर्ने कुराहरू है, परमेश्वरको लागि तृष्णा गर्नुपर्ने कुराहरू, अनि त्यो सबै कुराहरू चाहिँ आराधनाभित्र आउँदछ है। अनि हामी आराधना भन्ने बित्तिकै चाहिँ हामी स्तुति प्रशंसालाई मात्रै नसोचौँ होइन, हामी परमेश्वरलाई धन्यवाद दिने मात्रै कुराहरू नभइकन आराधनाभित्र चाहिँ अनि विभिन्न कुराहरू चाहिँ अनि आउँदछ अरे। अनि हामी फेरि अर्को पद पनि हेर्नेछौँ। अनि यूहन्ना 4:23 र 24 तपाईँहरू मसँग खोल्न सक्नुहुन्छ। यूहन्ना 4:23 र 24 हुन्छ, कसैले पाउनुभयो भने पढिदिनु भए पनि हुन्छ। यूहन्ना 4:23 र 24 पद।
तर यो बेला आइरहेछ र त्यो बेला अहिले नै हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन।
आमेन, आमेन, धन्यवाद है। अनि यहाँ चाहिँ अनि आराधकहरू, आराधनाको कुराहरू चाहिँ अनि यहाँ एकदमै प्रष्ट लेखिएको छ है। अनि बेला आइरहेको छ है, अनि अहिले नै छ। अनि सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन् है। अनि आत्मामा, अनि हाम्रो परमेश्वर चाहिँ अनि आत्मामा, अनि हाम्रो शारीरिक जीवन, यो सांसारिक जीवनमा मात्रै होइन, तर परमेश्वरले चाहिँ हामीलाई आत्मामा र सत्यतामा आराधना गर्नु भनेर चाहिँ अनि सिकाइराख्नु भएको छ। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ है। अनि परमेश्वर चाहिँ अनि आत्मा हुनुहुँदछ है। अनि परमेश्वर चाहिँ अनि हामीसँग अनि आत्मामा उपस्थित हुनुहुँदछ हर समय हर ठाउँ होइन। आत्मा भनेपछि अनि कुनै ठाउँबाट पनि हामी लुक्न सक्दैनौँ है। अनि परमेश्वरको आत्मा चाहिँ अनि हरेक ठाउँमा छ। अनि त्यही अनि आत्मामा है, अनि साँचो अनि भएर अनि त्यही आत्मामा परमेश्वरको नजिकतामा चाहिँ हामी गएर चाहिँ अनि आराधना गर्न आवश्यक छ है। अनि सच्चा आराधकहरू भनेको चाहिँ अनि मुखले मात्र अथवा आफ्नो कामले मात्र होइन, तर आत्मा पनि चाहिँ अनि सँगसँगै जानुपर्ने रहेछ है। आत्माबाट चाहिँ अनि हामीले परमेश्वरलाई उचाल्नु चाहिँ अनि आवश्यक छ। अनि यो चाहिँ तब सम्भव हुन्छ जब चाहिँ हामीले परमेश्वरको आत्माको खोजी गर्दछौँ है। जब हामी चाहिँ परमेश्वरलाई चाहिँ अनि हामी तृष्णा गर्दछौँ, जब हामी परमेश्वरलाई खोज्दछौँ, अनि जब हामी परमेश्वरलाई चाहिँ प्रभु तपाईँ आउनुहोस् मेरो जीवनमा, मलाई तपाईँको खाँचो छ, अनि तपाईँ मसँग नजिकतामा आउनुहोस्, मलाई चाहिँ अनि तपाईँको नजिकतामा लैजानुहोस् भनेर जब हामी परमेश्वरलाई पुकार्दछौँ, परमेश्वरसँग कुराकानी गर्दछौँ, परमेश्वरलाई समय दिँदछौँ होइन, अनि परमेश्वरले भन्नुभएको अनि आज्ञा गर्नुभएको आज्ञाहरूलाई पालन गर्दछौँ, अनि जब हामी आत्मामा अनि परमेश्वरलाई खोज्दछौँ, अनि परमेश्वरले चाहिँ अनि हामीलाई अनि आफ्नो आत्माले चाहिँ अनि हामीलाई डोर्याउनु हुँदछ है। अनि त्यो समयमा चाहिँ अनि हामी सत्यतामा र आत्मामा चाहिँ अनि परमेश्वरलाई उचाल्न सक्दछौँ। अनि यसै कुराको निम्ति चाहिँ अनि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ है। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ आराधना, उहाँको आराधना गर्नको निम्ति, उहाँलाई चाहिँ उचाल्नको निम्ति, अनि उहाँलाई चाहिँ अनि सबैभन्दा माथि राख्न, उहाँलाई चाहिँ धन्यवाद दिनको निम्ति चाहिँ हामीलाई सृष्टि गर्नुभएको छ है। अनि यो कुराहरू हेर्दै गर्दाखेरि अनि मलाई कस्तो त्यो क्वेसन आयो कि अनि परमेश्वर एकदमै महान हुनुहुन्छ, अनि उहाँलाई अनि आराधना गर्नलाई, उहाँलाई प्रशंसा गर्नलाई त कैयौँ स्वर्गदूतहरू थिए है। अनि स्वर्गदूतले चाहिँ परमेश्वरको आराधना गर्दछन् है। अनि किन चाहिँ हामी जस्तो मानिस है, हामी चाहिँ कति गल्ती गर्दछौँ, कति कुराहरूमा हामी एकदमै एकदमै तल छौँ होइन, हामी सोच्न सक्दैनौँ। तर पनि परमेश्वरले हामीलाई किन चाहिँ उहाँको नजिकतामा लैजान चाहनुहुँदछ है, किन उहाँले चाहिँ हामी जस्तो व्यक्तिहरूलाई चाहिँ अनि उहाँको आराधकहरू बनाउन चाहनुहुँदछ भन्ने कुराहरू चाहिँ अनि मेरो मनमा यो वचन पढ्दै जाँदाखेरि फेरि पनि यो कुराहरू आयो। अनि साँच्चै नै अनि परमेश्वरको त्यो प्रेमको कारण है, अनि परमेश्वरले चाहिँ हामीलाई अनि त्यो स्वर्गदूतहरू जस्तै है, जस्तै हुनलाई चाहिँ अनि हामीलाई चाहिँ अनि राख्नु भएको छ। त्यो परमेश्वरले चाहिँ हामीलाई त्यो अधिकार दिनुभएको छ। जब हामी परमेश्वरको नजिकमा जान्छौँ, जब परमेश्वरलाई हामी सबै थोक सुम्पन्छौँ, उहाँलाई समर्पण गर्दछौँ भने परमेश्वरले चाहिँ हामीलाई पनि अनि त्यो स्वर्गदूतहरू जस्तै है, अनि त्यो सिद्ध अनि त्यो परमेश्वरको त्यो प्रेमलाई देख्न सक्ने, बुझ्न सक्ने चाहिँ परमेश्वरले हामीलाई बनाउन खोज्दै हुनुहुन्छ है। अनि साँच्चै नै अनि हामीले चाहिँ पितालाई खोज्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्दछौँ है। अनि साँच्चै नै अनि आत्मामा र सत्यतामा चाहिँ अनि उहाँलाई आराधना गर्नु आवश्यक छ भन्ने कुराहरूले हामीले यहाँबाट देख्न सक्दछौँ। अनि यसै गरी हामी यशैया 29:13 पनि हेर्नेछौँ। अनि यहाँ चाहिँ अब के लेखेको छ है, यहाँ चाहिँ अब के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्दछौँ है। यशैया 29:13 यहाँ यसरी लेखिएको छ, परमप्रभुले यसो भन्नुहुन्छ कि मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन् है। अनि हाम्रो लागि ठुलो प्रश्न छ है, अनि के आज हामी यस्तो छौँ कि हामी साँचो आराधक जस्तो है, अनि आत्मा र सत्यतामा अनि परमेश्वरलाई खोज्ने अनि परमेश्वरको निम्ति तृषित आत्मा हामीमा छ वा हामी यस्ता छौँ है। अनि फेरि पनि म पढ्दछु है, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्दछन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रति तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन् है। के हामी परमेश्वरलाई देखाउनलाई अथवा मानिसलाई देखाउनलाई मात्रै हामी परमेश्वरको नजिक गएका छौँ होइन? हामी हाम्रो ओठहरूले चाहिँ परमेश्वरलाई उचाल्दछौँ, तर हाम्रो हृदयबाट चाहिँ त्यो आएको छैन कि है। अनि हामीले चाहिँ अनि हाम्रो हृदयबाट नभइकन है हामीले छल गरिरहेका छौँ कि भन्ने कुराहरू चाहिँ यहाँ छ है। हामी चाहिँ कस्तो आराधना गरिरहेका छौँ है। अनि साँच्चै नै यो चाहिँ अनि यो आराधनालाई चाहिँ अनि परमेश्वरले अनि मन पराउनु हुँदैन है, परमेश्वरले चाहिँ यो खोज्नु भएको छैन है। अनि यहाँ लेखेको चाहिँ म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन् है। यो चाहिँ सिकाएर यसो गर भन्ने कुराहरू मात्रै भयो, तर त्यसको मेन अर्थ चाहिँ बुझेको छैन भन्ने कुराहरू चाहिँ यसले देखाउँदछ है। अनि आज हाम्रो लागि चाहिँ अनि यो प्रश्न हो है, हामी चाहिँ यशैया 29:13 जस्तो छौँ या हामी चाहिँ यूहन्ना 4:23 र 24 जस्तो छौँ है। अनि हामी चाहिँ अनि साँचो आराधक हुनु चाहिँ आवश्यक छ है। अनि यो समयमा चाहिँ अनि हामी आराधना बाइबलबाट चाहिँ अनि हामी धेरै अनि उदाहरणहरू हामीले देख्न सक्दछौँ। हामीले आराधना, स्तुति, प्रशंसा, प्रभुको नजिकमा जाने भन्ने बित्तिकै हामीले दाउदलाई सम्झँदछौँ है। अनि जसरी उनले चाहिँ अनि आफ्नो हृदयदेखि नै अनि परमेश्वरको खोजी गर्दथे होइन, जस्तो सुकै अवस्थामा, परिस्थितिमा, लडाइँ हुँदाखेरि, झगडा हुँदाखेरि, त्रासको समय भएको अवस्थामा पनि अथवा राजासँग खुसी आनन्दको समयमा पनि होइन, अनि त्यसपछि मानिसहरूले उसलाई लखेटेको अवस्थामा पनि अथवा उसले गल्ती गरेको अवस्थामा पनि ऊ चाहिँ फर्केर अनि परमेश्वर कहाँ गएको अनि परमेश्वरलाई चाहिँ आराधना गरेको जीवन चाहिँ हामीले दाउदको जीवनबाट देख्न सक्दछौँ है। अनि त्यस्तै गरेर दानियलको पनि जब हामी जीवन देख्दछौँ है, उनको पनि जीवनमा धेरै दुःख कष्टहरू थिए, तर पनि उनी चाहिँ एकदमै इमान्दार अनि एकदमै परमेश्वरमा चाहिँ समर्पित व्यक्ति है, अनि एकदमै आज्ञाकारी व्यक्ति, अनि परमेश्वरलाई हर समय खोज्ने, परमेश्वरलाई नै अनि मात्र पुज्ने, अनि त्यो हृदय चाहिँ अनि दानियलमा पनि थियो है। अनि दानियललाई पनि अनि साँचो आराधकको रूपमा हामी देख्न सक्दछौँ है। अनि जब नयाँ नियममा हामी हेर्दछौँ अनि पत्रुस, पावललाई हामी देख्न सक्दछौँ है। अनि जसरी पावलले पनि अनि उनको हरेक अवस्थामा अनि परमेश्वरलाई चाहिँ अनि स्तुति प्रशंसा गरेको, हरेक आफ्नो जीवनद्वारा चाहिँ एकदमै आराधना गरेको है, हरेक परिस्थितिमा चाहिँ प्रभुको डर भयमा हिँडेको, आफूलाई छोडेर होइन, आफूलाई बिर्सेर अनि उनले चाहिँ परमेश्वरको कामहरूको लागि अघि बढेको चाहिँ हामीले देख्न सक्दछौँ। अनि आज त्यही व्यक्तिहरू जस्तै अनि तपाईँ र हामी पनि, म पनि अनि हुन आवश्यक छ है। अनि तपाईँ र ममा पनि त्यो हृदय अनि त्यो चाहना अनि परमेश्वरले देखाउनु भएको बाटोमा चाहिँ हामी हिँड्नु आवश्यक छ। अनि यो चाहिँ इम्पोसिबल चाहिँ छैन है। हामीलाई कतिपटक चाहिँ हामीले ओहो आजदेखि चाहिँ म यो सबै गर्छु अथवा म परमेश्वरलाई पहिलो स्थान दिन्छु भनेर हामी एकदमै भरिएर अनि यो कोठाबाट त्यो चर्चबाट निस्किने बित्तिकै सबै कुरा बिर्सिन्छौँ है। बाहिर सबै कुरा देखेपछि हामी चाहिँ हराउँदछौँ है। तर यी मानिसहरू पनि त्यस्तै थिए, त्यस्तै संसारमा थिए होइन, अझै भनौँ भने अझै कति दुःख कष्टमा थिए होला होइन हामीभन्दा, तर पनि उनीहरूले चाहिँ हरेक परिस्थितिमा चाहिँ परमेश्वरलाई पक्रिरहेका थिए। अनि आज तपाईँ र म पनि अनि त्यही अनि हृदय लिएर अनि हामी त्यही जोस लिएर अनि परमेश्वरलाई आराधना गर्नु, हरेक अवस्थामा चाहिँ परमेश्वरको नजिकतामा जानु, परमेश्वरको पछि हिँड्नु चाहिँ हामी आवश्यक छ है। अनि तपाईँहरूलाई पनि म उत्साह दिन चाहन्छु है। अनि हरेक समय चाहिँ हामी परमेश्वरलाई चाहिँ अनि त्यो समयहरू दिउँ अनि परमेश्वरलाई चाहिँ हामी परमेश्वरको नजिकतामा, म प्रभु तपाईँको नजिकतामा आउन चाहन्छु भने चाहिँ हामी परमेश्वरलाई चाहिँ बोलाउँ, परमेश्वरसँग हामी मागौँ होइन। जब हामी माग्दछौँ अनि परमेश्वर दिनुहुने परमेश्वर हुँदछ है। अनि यो चाहिँ हामीले अब आराधना भनेको के हो भनेर हेऱ्यौँ भने अब चाहिँ आराधना किन गर्ने भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रस्थान 23:25 कसैले पढिदिन सक्नुहुन्छ? प्रस्थान 23:25।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूलाई अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। आमेन।
आमेन है। अनि किन हामीले आराधना गर्नु आवश्यक छ अथवा आराधना गर्दाखेरि चाहिँ के के कुराहरू हुँदछ भन्दाखेरि चाहिँ यहाँ लेखेको छ है, आफ्नो परमेश्वरलाई आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ र तिमीहरूका बीचबाट रोगहरू हटाइदिनुहुनेछ है। भन्नको अर्थ चाहिँ हाम्रो जीवनमा अनि हाम्रो छरछिमेकमा चाहिँ आशिषहरू आउँदछ है। जब हामी परमेश्वरको आराधना गर्दछौँ, उहाँको नजिकतामा जाँदछौँ, उहाँले भन्नुभयो बमोजिम हाम्रो जीवन यापन गर्दछौँ होइन, हामीले वचनले भने जस्तै अनि हरेक कुराहरू पालन गर्ने, अनि कतिपटक चाहिँ हामी चुक्दछौँ, फेरि परमेश्वरतर्फ फर्केर अनि क्षमा माग्ने अनि परमेश्वरको फेरि अनि नजिकतामा जाने जब हामी गर्दछौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ हाम्रो अन्न पानी है, हाम्रो परिवारमा, हाम्रो धन सम्पत्तिमा, हाम्रो खानाहरूमा, बालीहरूमा चाहिँ आशिष ल्याउनु हुने कुराहरू छ र तिमीहरूका बीचबाट रोग हटाइदिनेछु है। आमेन। अनि साँच्चै नै परमेश्वरले चाहिँ चङ्गाईको कुराहरू पनि यहाँ भन्नुभएको छ है। अनि इजरायलीहरूलाई चाहिँ अनि त्यो समयमा चाहिँ अनि परमेश्वरले मोसाद्वारा चाहिँ यी कुराहरू भन्नुभएको थियो है। अनि मैले तिमीहरूको बीचबाट रोगहरू हटाइदिनेछु। अनि आज हाम्रो बीचमा पनि अनि यी कुराहरूको खाँचो छ है। हामीलाई पनि आशिषको खाँचो छ, हामीलाई पनि अनि रोगहरूबाट चङ्गाईको कुराहरू छ, आत्मिक रोगहरूबाट चङ्गाईको आवश्यकता छ, शारीरिक रोगको चङ्गाईको आवश्यकता छ होइन। अनि घटी कमीहरूमा अनि परमेश्वरको निगाहको अनि आवश्यकता छ है। अनि साँच्चै नै अनि यो खण्डले भने जस्तै जब हामी परमेश्वरको आराधना गर्दछौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई नजिकताबाट अनि हेर्नुहुन्छ, वास्ता गर्नुहुन्छ र आशिषले भर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ आएको छ है। अनि यस्तै कुराहरू चाहिँ अनि यहाँ वचनमा धेरै ठाउँहरूमा चाहिँ जब हामी आराधना गर्दछौँ हामी परमेश्वरको नजिकमा जान सक्दछौँ अनि परमेश्वर चाहिँ हाम्रो नजिक आउनुहुँदछ। जब हामी परमेश्वरलाई खोज्दछौँ अनि परमेश्वर चाहिँ हाम्रो नजिक आउनुहुँदछ भन्ने कुराहरू चाहिँ जब हामी साँचो आराधना लिएर अनि प्रभुको सामु जाँदछौँ, हामी घोप्टो पर्दछौँ, हामी परमेश्वरमा पुकारा गर्दछौँ, हाम्रो हृदयलाई चूर्ण पार्दछौँ होइन, अनि हामी परमेश्वरको सामु अनि ढकढकाउँदछौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई अनि सुन्नु हुँदछ अनि परमेश्वर चाहिँ हामीमा रमाउनु हुँदछ अनि परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ हेर्न सक्दछौँ है। अनि हामी यो किन गर्दछौँ भने चाहिँ परमेश्वर, केवल परमेश्वर मात्र चाहिँ सबै थोकका योग्य हुनुहुँदछ है। अनि स्तुति र आराधनाको योग्य चाहिँ केवल हाम्रो परमेश्वर, एक मात्र परमेश्वर हुँदछ अनि बाइबलले भनेको छ है। अनि परमेश्वरले चाहिँ अनि हामीलाई अनि उहाँको आराधना, उहाँको प्रशंसा गर्नको निम्ति अनि चाहिँ हामीलाई बनाउनु भएको छ। अनि यो नेपाली बाइबलमा चाहिँ कतिपटक हेर्दाखेरि चाहिँ यहाँ स्तुति, आराधना, प्रशंसाका कुराहरू छुट्टा छुट्टै छ। अनि इङ्ग्लिस बाइबलमा हेर्दाखेरि चाहिँ सबै कुरालाई वर्सिप भनेर चाहिँ अनि बाँधेको छ कि है। अनि आराधना भन्ने कुरालाई चाहिँ अनि अझै धेरै पटक चाहिँ त्यहाँ प्रयोग गरिएको छ है। अनि मैले चाहिँ तपाईँहरूलाई छोटकरीमा चाहिँ अनि आराधना कसरी गर्ने अथवा आराधनालाई कसरी सम्झिने भन्ने कुराहरू चाहिँ अनि मैले वर्सिप, हामीले वर्ड है WORSHIP भनेर सम्झिन्छौँ नि, अनि त्यसको अनि मैले चाहिँ त्यसरी नै अनि लिएर आएको छु। अनि तपाईँहरूले चाहिँ अनि म यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले सम्झिन पनि सक्नुहुन्छ, मेमोराइज पनि गर्नुहोला है। अनि आराधना कसरी गर्ने भन्दाखेरि चाहिँ डब्ल्यू है, वर्सिपको डब्ल्यूमा चाहिँ अनि welcome भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ है, स्वागत गर्ने है। अनि के स्वागत गर्ने, कसलाई स्वागत गर्ने भनेर चाहिँ हामी मत्ती 10:40 पद हेर्नेछौँ। कसैले पढिदिनुहोस् न है, मत्ती 10:40।
10:40, होइन?
40 हजुर।
भन्छ, यसरी लेखिएको छ, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ।
आमेन। अनि साँच्चै नै डब्ल्यू welcome है, welcome भनेको स्वागत गर्ने, ग्रहण गर्ने है। अनि हामीले चाहिँ अनि परमेश्वरलाई ग्रहण गर्नु चाहिँ आवश्यक छ पहिलो कुरा है। आराधना कसरी गर्ने अथवा आफ्नो हृदयलाई कसरी तयार गर्ने अथवा के गर्ने भन्दाखेरि सुरुमा चाहिँ अनि ग्रहण गर्ने है। अनि परमेश्वरलाई चाहिँ अनि तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्नेछ र मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्नेछ है। अनि हामी परमेश्वरलाई ग्रहण गर्ने व्यक्तिहरू हौँ। अनि जब हामी येशूलाई ग्रहण गर्दछौँ, उहाँ मेरो निम्ति आउनुभयो, उहाँले मेरो पापहरूको निम्ति अनि त्यो भार उठाउनुभयो, क्रुसमा टाँगिनु भयो भनेर हामी जब येशू ख्रीष्टलाई अनि हामी विश्वास गर्दछौँ भने चाहिँ हामी परमेश्वरलाई विश्वास गर्नेहरू हौँ भनेर चाहिँ यहाँ येशू ख्रीष्टले भन्नुभएको छ है। अनि सुरुको कुरा चाहिँ हामीले परमेश्वर येशू ख्रीष्टलाई चाहिँ हाम्रो हृदयमा स्वागत गर्न आवश्यक छ है। अनि ओ वर्सिपको ओ भनेको चाहिँ ओपन your heart है। अनि कसैले हितोपदेश 23:26 पद पढिदिन सक्नुहुन्छ? हितोपदेश 23:26।
23:26 हुन्छ, यसरी लेखिएको छ, हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरा बाटो पालन गरून्।
26 है। अनि हृदय चाहिँ परमेश्वरलाई दिने, अनि हाम्रो आँखाहरूले चाहिँ अनि परमेश्वरलाई खोज्ने, परमेश्वरको बाटो पछ्याउने कुराहरू चाहिँ यहाँ राखिएको छ है। अनि ओ भनेको चाहिँ ओपन your heart, पहिला परमेश्वरलाई ग्रहण गर्ने, परमेश्वरलाई चाहिँ आफ्नो हृदयमा, आफूलाई आफ्नो जीवनमा स्वागत गर्ने। अनि दोस्रो कुरा चाहिँ अनि आफ्नो हृदयहरू खोल्ने है। अनि स्वागत गरेर अनि बस्ने ठाउँ दिएन भने त कामै भएन होइन। स्वागत पनि गर्ने अनि आफ्नो हृदयहरू खोलेर अनि परमेश्वरलाई चाहिँ अनि हाम्रो जीवनमा रहन दिने। अनि आरबाट चाहिँ रिजोइस है, आनन्द गर्ने। अनि फिलिपी 4:4 सबैलाई कण्ठै छ है। अनि प्रभुमा सधैँ आनन्द गर्ने कुराहरू चाहिँ अनि त्यहाँ छ। अनि आराधनामा चाहिँ अनि आनन्द आवश्यक छ है। परमेश्वरमा अनि रहेर अनि परमेश्वरमा चाहिँ खुसी मनाउने, परमेश्वरमा चाहिँ आनन्दित हुने, जस्तो सुकै परिस्थितिमा पनि, एकदमै दुःखको समयमा पनि अनि परमेश्वरलाई स्वागत गरेर अनि परमेश्वरलाई आफ्नो हृदयमा राखेर अनि आनन्दित हुनु चाहिँ अनि आवश्यक छ है। अनि एस भनेको चाहिँ सेक्रिफाइस है। अनि लुका 9:23 र 24 पद कसैले पढिदिनुहोस् न है। लुका 9:23 र 24 पद।
एस भनेको चाहिँ सेक्रिफाइस।
हुन्छ, यहाँ यसरी लेखिएको छ लुका 9:23 र 24 मा, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ।
आमेन।
आमेन।
यहाँ एकदमै प्रष्ट लेखिएको छ है, मैले धेरै कुरा व्याख्या गर्नु पर्दैन है। अनि आफ्नो हृदयलाई चाहिँ अनि त्यागेर, आफ्नो प्राणलाई त्यागेर अनि परमेश्वरको पछि लाग्नुपर्ने है, बलिको कुराहरू है, सेक्रिफाइस है। यस भनेको पहिला चाहिँ परमेश्वरलाई स्वागत गर्ने, त्यसपछि आफ्नो हृदयहरू खोल्ने, त्यसपछि परमेश्वरमा आनन्दित हुने, अनि आफूले आफूलाई मार्ने है, आफूले आफूलाई चाहिँ अनि परमेश्वरको निम्ति दिने, आफूले चाहिँ आफ्नो बारेमा अब सोच्ने, आफ्नो बारेमा मात्रै विचार गर्ने होइन, तर परमेश्वरको बारेमा विचार गर्ने, अनि परमेश्वरलाई चाहिँ आफ्नो जीवन चाहिँ अनि अर्पण गर्ने कुराहरू चाहिँ हामीले यसबाट सेक्रिफाइसबाट हेर्न सक्छौँ है। अनि एचबाट चाहिँ अनि होल्डिङ अन भनेर भनेको छ है। अनि पहिलो तिमोथी 1:19 पद कसैले पढिदिन सक्नुहुन्छ? पहिलो तिमोथी 1:19 हुन्छ, मैले पाएँ, म पढिदिन्छु है। यहाँ यसरी लेखेको छ, विश्वास र स्वच्छ विवेक कायम राख, कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन् है। अनि कोही कोहीले चाहिँ अनि परमेश्वरलाई विश्वास गरेर पनि अनि संसारका कुराहरूमा अथवा उहाँलाई चाहिँ राम्रोसँग नबुझेर अथवा उहाँलाई चाहिँ भन्दा अरू कुरालाई ठुलो देखेर चाहिँ यहाँ के लेखेको छ भने विश्वासको जहाज डुबाएको छ है, अनि पछि परेको छ अथवा आफूले आफूलाई धोकामा पारेको छ भन्ने कुराहरू चाहिँ यहाँ देख्न सक्दछौँ है। अनि एच होल्डिङ अन भनेको चाहिँ परमेश्वरलाई समाति राख्ने, आफ्नो परमेश्वरमा विश्वास गर्दछौँ, परमेश्वरको हामीले नजिकतालाई थाहा गरेका छौँ भने चाहिँ समाति राख्ने, परमेश्वरलाई चाहिँ पक्रिरहनु पनि आवश्यक छ भन्ने कुराहरू चाहिँ हामीले अनि यो पदबाट देख्न सक्दछौँ है। अनि आई भनेको चाहिँ इन्टरेक्सन, यर्मिया 33:3 कसैले पढिदिनुहुन्छ? यर्मिया 33:3।
मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुरा म तँलाई सिकाउने परमप्रभु।
आमेन है। हो, अनि परमेश्वरलाई पुकार्नु पर्ने कुराहरू चाहिँ यहाँ छ है। आई भनेको चाहिँ इन्टरेक्सन, परमेश्वरसँग चाहिँ कुराकानी गर्नु है। अनि परमेश्वरले चाहिँ के भन्नुभएको छ, मलाई पुकार र म तँलाई गुप्तको कुराहरू चाहिँ देखाउने छु भनेर भन्नुभएको छ है। हामीले चाहिँ कतिपटक चाहिँ कस्तो हुन्छ हाम्रो इन्टरेक्सन भने चाहिँ हामी प्रार्थना गर्छौँ गर्छौँ, प्रभु यो दिनुहोस्, यो भएन, त्यो भएन, मेरो यस्तो समस्या छ, यो भयो, यति गाह्रो भयो, यस्तो भयो भनेर हामीले कन्टिन्यू भन्छौँ। तर हामीले परमेश्वरले चाहिँ हामीलाई के भन्न खोज्दै हुनुहुन्छ अथवा त्यसको उत्तर चाहिँ के हो भनेर चाहिँ हामी एकैछिन अडिएर अनि परमेश्वरको आवाज सुन्न चाहिँ हामी बिर्सिँदछौँ है। अनि हाम्रो प्रार्थना चाहिँ एकदमै कन्टिन्युस हुन्छ, तर हामी चाहिँ परमेश्वरसँग बोल्दैनौँ। यदि मानव म र स्यामुएल गफ गर्दैछौँ, म मात्रै बोलेको बोले बोलेको बोले बोले एक घन्टा म मात्रै बोलेँ, उसले अँ पनि भनेन नाइ पनि भनेन भने मलाई त्यो बोलेको अर्थ भएन है। मैले यत्रो कुराहरू सोधेँ, यत्रो कुरा भने, स्यामुएलले त के पनि भनेन, उसलाई त खै मन पऱ्यो कि मन परेन भन्ने हुन्छ नि त। अनि त्यस्तै परमेश्वरसँग पनि हाम्रो चाहिँ बातचित हुनु आवश्यक छ है। अनि जब हामी परमेश्वरसँग कति कुराहरू लिएर जाँदछौँ भने हामी परमेश्वरको कुरा पनि हामीले सुन्नु आवश्यक छ भन्ने कुराहरू चाहिँ हामीले यहाँबाट हेर्न सक्दछौँ। अनि लास्ट पी भनेको चाहिँ प्रेज है, अनि स्तुति प्रशंसा चाहिँ यहाँ आउँदछ है। अनि वर्सिपको चाहिँ अनि मुख्य कुरा चाहिँ अनि प्रेज है। अनि परमेश्वरमा चाहिँ अनि सधैँ धन्यवादी हुनु, परमेश्वरलाई चाहिँ सधैँ महिमा गर्नु चाहिँ हामी भजन सङ्ग्रह 150:6 हेर्न सक्दछौँ है।
सास हुने हरेक प्राणीले
हो, अघि भजन सङ्ग्रह 50:6, 150को सरी।
100।
150:6 यहाँ यसरी लेखिएको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन।
आमेन है। अनि प्रशंसा चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो ओठहरूको अनि चाहिँ फल हो भनेर पनि वचनमा लेखिएको छ है। जब हामी प्रशंसा गर्दछौँ अनि त्यो चाहिँ हाम्रो जीवनबाट फलेको फलहरूद्वारा चाहिँ परमेश्वरलाई चाहिँ प्रशंसा दिनु, आदर दिनु चाहिँ हो भन्ने कुरा छ है। अनि हरेक सास हुने प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गर्नु आवश्यक नै छ भनेर बाइबलमा लेखिएको छ है। कहिले कहिले गर अथवा तिम्रो इच्छा लाग्दा गर भन्ने कुरा छैन, तर आवश्यक छ है। अनि सुरुदेखि उत्पत्तिबाटै हेर्छौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई उहाँको प्रशंसाको निम्ति नै अनि सृष्टि गर्नुभएको कुराहरू चाहिँ हामीले यहाँ हेर्न सक्दछौँ है। अनि परमेश्वरलाई उचाल्ने, प्रशंसा गर्ने र धन्यवाद दिने चाहिँ अनि सँगसँगै जाँदछ है। प्रशंसा, कसैको प्रशंसा ल यहाँ अब एकैछिन मानव सृष्टि बहिनीको बर्थडे छ, कसैलाई आएर आज सृष्टि बहिनीको बारेमा भनिदिनुहोस् न भनेर भन्यो भने उसले सबै सृष्टिको राम्रो राम्रो कुराहरू होइन, उसले गरेको कुराहरू हुनसक्छ, उसमा देखिएको राम्रो कुराहरू हामीले भन्दछौँ है। तर अब सृष्टिको बर्थडे छ, कसैलाई राम्रो कुरा भनिदिनुहोस् न भनेर बोलाउँदाखेरि सृष्टिलाई क्वेसन गर्ने अनि सृष्टिलाई यो भनेको के हो, तिमीले किन यस्तो गरेको, यो के भयो भन्ने कुराहरू त हामी गर्दैनौँ नि त है। त्यो भनेको प्रशंसा होइन है। अनि प्रशंसा जब हामी प्रभुलाई प्रशंसा गर्दछौँ, हामी स्तुति प्रशंसाको भागमा जाँदछौँ भने चाहिँ हामी सबै परमेश्वरले चाहिँ हामीलाई दिनुभएको कुराहरू, हामीले परमेश्वरले हामीलाई देखाउनु भएको कुराहरू, हामीलाई चाहिँ गर्नुभएको आशिषको कुराहरूलाई चाहिँ पोख्ने कुराहरू चाहिँ प्रशंसाको कुराहरूमा आउँदछ है। अनि प्रशंसाको कुरा चाहिँ अनि आराधनामा चाहिँ अनि परमेश्वरलाई उचाल्नु चाहिँ सबैभन्दा अनि महत्त्वपूर्ण कुरा है। अनि सबै कुरा महत्त्वपूर्ण छ है। परमेश्वरलाई स्वागत गर्ने, आफ्नो हृदयमा राख्ने, अनि परमेश्वरमा आनन्दित हुने कुराहरू, आफूले आफूलाई मारेर अनि परमेश्वरको पछि लाग्ने कुरा, अनि त्यसपछि परमेश्वरलाई को विश्वास है, परमेश्वरलाई चाहिँ पक्रिरहने, विश्वासमा चाहिँ लागिरहने कुराहरू, अनि परमेश्वरसँग बातचित गर्ने। विश्वासमा त छौँ तर हामी बातचित गर्दैनौँ भने चाहिँ त्यहाँ रिलेसनै छैन है। अनि बातचित गर्ने कुराहरू, अनि बातचित सँगसँगै अनि परमेश्वरलाई सधैँ उचाल्ने कुराहरू चाहिँ अनि एकदमै आवश्यक छ। अनि यो चाहिँ आराधनाको भागहरू हो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई आज मैले पाएको आशिष चाहिँ तपाईँहरूलाई यसरी म दिन चाहन्छु है। अनि आराधना अनि कति कुराहरू अझै घटी कमी छ होला, आउने हप्ता अनि सेसनहरूमा अझै अरू हाम्रो दाईहरूले पनि अनि बाँडिराख्नु भएको छ है, पहिला पनि अनि बाँड्नु भएको थियो। अनि साँच्चै नै अनि आराधनालाई चाहिँ हामीले 3 दिनको जीवन चाहिँ बनाऊ है। अनि हाम्रो चाहिँ हरेक दिन दिनको जीवन हरेक समयमा चाहिँ अनि जब हामी परमेश्वरलाई सम्झिन्छौँ, हामी परमेश्वरलाई चाहिँ त्यही समय प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ मेरो जीवनमा आउनुहोस्, तपाईँ उचालिनुहोस्, तपाईँ म आनन्द गर्दछु है। जस्तोसुकै परिस्थितिमा पनि हामी जब त्यो गर्दछौँ अनि परमेश्वरको पछि हामी हिँड्दछौँ भने चाहिँ अनि त्यसलाई चाहिँ जिउँदो बलिको उदाहरण है, अनि जिउँदो बलिको नाम अनि त्यहाँ दिएको छ है। आफैलाई आफूले मारेर अनि परमेश्वरलाई मात्र उचाल्ने, परमेश्वरको निम्ति बढ्ने। अनि जब यो कुरा हामी गर्दछौँ है, यो कस्तो सुनिन्छ, तर जब हामी यो गर्दछौँ, यो प्र्याक्टिस गर्दछौँ, अनि बाँकी सबै कुराहरू मिलेर आउँदछ, सबै रोगहरू अनि चङ्गाई हुँदछ, सबै कुरामा आशिष हुँदछ होइन। जब हामी परमेश्वरलाई चाहिँ अनि साँचो आराधना गर्दछौँ अनि सबै कुरा चाहिँ अनि परमेश्वरले मिलाउनु हुँदछ, किनभने हामी यहाँ आराधनाको निम्ति नै छौँ है। यो संसारमा चाहिँ हामी परमेश्वरलाई उचाल्नको निम्ति, परमेश्वरलाई प्रचार गर्नको निम्ति, परमेश्वरले हामीलाई दिनुभएको कामहरू गर्नको निम्ति मात्र छौँ, त्यो हो है हाम्रो मेन उद्देश्य चाहिँ है। तर हामी चाहिँ त्योभन्दा बाहेक संसारका कुराहरूमा अल्मलिरहेको अवस्थाहरू छ। तर हामी यसलाई लिएर अनि जब हामी संसारका कुराहरूमा जाँदछौँ अनि यो नै पोख्ने व्यक्तिहरू चाहिँ हामी हुनुपर्दछ, हाम्रो जीवनबाट चाहिँ यो पोखिनु पर्दछ है। अनि त्यो चाहिँ परमेश्वरको चाहना हो है, अनि परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमाथि हो है। अनि हुन्छ, म आजको वचनलाई यहीँ नै राख्न चाहन्छु। आउनुहोस्, हामी सबैजना एकैछिन आँखा चिम्लिनेछौँ अनि आजको वचनलाई हामी मनन गर्नेछौँ। अनि तपाईँहरूले अनि आफ्नै मन बनाई अनि मुख खोलेर तपाईँहरूले एकैछिन परमेश्वरलाई अनि भन्न सक्नुहुँदछ है। अनि म चाहिँ अनि साँचो आराधक हुन चाहँदछु प्रभु, अनि साँच्चै नै तपाईँलाई पछ्याउने, आफूले आफूलाई मारेर अनि तपाईँलाई पछ्याउने, अनि साँच्चै नै आत्मा र सत्यतामा अनि तपाईँलाई पुज्ने अनि त्यो साँचो आराधक चाहिँ म हुन चाहन्छु प्रभु भनेर तपाईँहरूले माग्न सक्नुहुँदछ है यो समयमा।
तपाईँलाई धन्यवाद दिन्छु। प्रभु साँच्चै नै तपाईँ परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै नै परमेश्वर तपाईँ अनुग्रह, तपाईँको आशिषको लागि प्रभु धन्यवाद दिन्छु। प्रभु तपाईँको परम कृपा सधैँ चाहिँ तपाईँको आशीर्वाद
जीवित अनि महान परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। साँच्चै नै म होइन तर प्रभु तपाईँ साँच्चै नै उचालिनु भएको छ। अनि प्रभु साँच्चै नै मैले बोलेका हरेक शब्दहरूद्वारा अनि प्रभु साँच्चै नै तपाईँ उचालिनु भएको छ। अनि प्रभु तपाईँले आज जुन वचन हाम्रो निम्ति दिनुभएको छ अनि प्रभु साँच्चै नै त्यसलाई सम्झिनलाई अनि प्रभु साँच्चै नै त्यसमा मनन गर्नलाई अनि प्रभु साँच्चै नै तपाईँको इच्छा बुझ्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। प्रभु साँच्चै नै हाम्रो दिन दिनको जीवनमा अनि प्रभु साँच्चै नै तपाईँमा आज्ञाकारी हुनलाई अनि प्रभु साँच्चै नै त्यो जिउँदो बलिको रूपमा आफूलाई अर्पण गरेर अनि प्रभु साँच्चै नै दिनदिनै अनि प्रभु साँच्चै नै तपाईँको पछि हिँड्नलाई, प्रभु साँच्चै नै तपाईँको अगुवाई खोज्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। अनि प्रभु साँच्चै नै आउने दिनहरूमा अनि प्रभु साँच्चै नै हामीलाई तपाईँले सिकाउनु भएको जस्तै जीवन जिएर अनि प्रभु अरूको निम्ति आशिषको स्रोत हुनलाई प्रभु साँच्चै नै आफ्नो जीवनमा अनि तपाईँले दिनुभएको फलहरू फलाउनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। अनि प्रभु साँच्चै नै तपाईँलाई धन्यवाद चढाउँदछु। हरेक कुरा हरेक थोकद्वारा प्रभु तपाईँ महिमित हुनुभएको होस्, येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, यो समयमा प्रियङ्का।
धेरै धेरै धन्यवाद दिपाजीलाई, हामी माझमा यति मिठो वचन ल्याइदिनु भएकोमा। साँच्चै नै यो वचनले हाम्रो जीवनमा काम गर्न सकेको होस्। र आउनुहोस्, अब चाहिँ हामी अन्तिम भागमा आएको छौँ, अन्तिम भजन गाउनेछौँ र अन्तिम प्रार्थना चाहिँ सुभाष थापाले गरिदिनुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा हामी उठ्नेछौँ। हुन्छ, साँच्चै नै हाम्रो परमेश्वर पिता हामी आराधनाको योग्य परमेश्वर पिता हुनुहुन्छ अनि उहाँको नामलाई हामीले सधैँ उचाल्नु पर्दछ है। उहाँको नजिकतामा हामी सधैँ जानुपर्दछ। हाम्रो जीवनबाट, हाम्रो कामहरूबाट है, हाम्रो परमेश्वरलाई हामी सधैँ हामीले उचाल्नु पर्दछ है। हुन्छ, आउनुहोस्, हामी अन्तिम गीत गाउनेछौँ अनि म रोकिँदैन गर्न तपाईँलाई आराधना। तपाईँले हामी सँगसँगै गाउन सक्नुहुन्छ। म रोकिँदैन गर्न तपाईँलाई आराधना,
म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी, म रोकिदिन गर्न तपाईँलाई आराधना, म रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई, आराधना, आराधना, येशूलाई।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु, हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई सुन्दर दिन दिनुभयो अनि आजको सेवालाई तपाईँ परमेश्वरले हामीलाई सुरुदेखि अहिलेसम्म तपाईँले सहायता गर्नुभयो प्रभु। तपाईँ परमेश्वर तपाईँको छोरीसँग तपाईँ हुनुभयो सञ्चालन गर्ने, अनि प्रभु यदि आराधनामा गयो भने तपाईँको छोराछोरीहरूसँग तपाईँले साथ हुनुभयो प्रभु। तपाईँको छोरीद्वारा राम्रो वचन आज हामीले सुन्न पायौँ। ओ परमेश्वर पिता, यो सबै थोकको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै प्रभु, तपाईँको उपस्थिति हामीले महसुस गर्न सकेका छौँ। ओ परमेश्वर पिता, हामीले सिकेका छौँ प्रभु तपाईँको वचनबाट। ओ परमेश्वर पिता, तपाईँ चाहिँ कुन प्रकारको आराधना तपाईँ चाहनुहुन्छ। ओ परमेश्वर पिता, हामी चाहिँ बाहिर देखावटी नभएर आत्मा अनि सत्यतामा तपाईँलाई बुझ्न सक्नको लागि तपाईँले हामीलाई परमेश्वर त्यो जागरुक हामीलाई बनाउनुहोस्। वचनले आज हामीलाई छोएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको छोरीको साथमा तपाईँ हुनुहोस् प्रभु, उहाँको जीवनमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् प्रभु। उहाँको आवश्यकतामा तपाईँ रहनुहोस्, उहाँको परिवारको साथमा तपाईँ रहनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अब परमेश्वर पिता, हामी छुट्नेछौँ, हाम्रो साथमा तपाईँ हुनुहोस् प्रभु। अर्कोचोटि नभेट्नु प्रत्येकको जीवनमा तपाईँ परमेश्वर रहनुहोस् प्रभु। जोखिमहरूबाट, रोगबिमारीबाट तपाईँ परमेश्वरले हामीलाई तपाईँको सुरक्षा अनि तपाईँको घेरामा राख्नुहोस् प्रभु। सबै थोक तपाईँको हातमा राख्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।